नमस्कार, म ताजुब लिम्बू। अहिले यो मुकुमलुङमा केबल कार बनाउने विषयमा असहमति जाहेर गर्दै हामीले विगत 3 वर्षदेखि निरन्तर आन्दोलन गरिराखेका छौँ। कि हामीले के भनिरहेछौँ भन्दा चाहिँ मुकुमलुङ प्राकृतिक रूपमा जैविक विविधताले भरिपूर्ण डाँडा हो र त्यो जैविक रूपले विविधतापूर्ण डाँडा जस्ताको तस्तै रहन पर्छ। मुकुमलुङ भनेको चाहिँ एउटा शक्तिपीठ हो र त्यो शक्तिपीठमा चाहिँ सबैको आस्था छ, सबैले त्यसलाई विश्वास गर्छ र सबैले त्यसलाई चाहिँ पूजा गर्छन् र आफ्नो शक्ति माग्ने काम गर्छन्। लिम्बूहरूले त्यसलाई मुकुमलुङ भन्छन्, लिम्बूभन्दा अन्य समुदायहरूले त्यसलाई पाथिभराको नामबाट चाहिँ पुकारेर अहिलेसम्म पूजा अर्चना गरिराखेको छ र शक्ति बल मागिराखेको छ। यो हाम्रो परम्परागत संस्कारको रूपमा विकास हुँदै गइरहेको अवस्था छ। यसलाई जस्ताको तस्तै रहन दिनुपर्छ र यसमा चाहिँ एउटा व्यापारीलाई मात्रै फाइदा पुग्ने गरी मुकुमलुङमा केबल कार निर्माण गर्नु हुँदैन र मुकुमलुङमा आस्थाको लागि जाने हो, शक्ति माग्नको लागि जाने हो, तर मुकुमलुङमा चाहिँ पर्यटक भएर मनोरञ्जनको लागि जान हुँदैन भन्ने मूल भावका साथ हामीले आन्दोलन अगाडि बढाइरहेका थियौँ र आन्दोलन गर्ने क्रममा हामीले चरणबद्ध आन्दोलनहरू अगाडि बढायौँ र चरणबद्ध आन्दोलनहरू अगाडि बढाइरहँदाखेरि राज्यले जबरजस्ती रूपमा त्यो मुकुमलुङ क्षेत्रमा प्रहरी प्रशासनको टिम लैजाने र सशस्त्र प्रहरी बललाई चाहिँ बेस क्याम्प निर्माण गर्ने गतिविधि गरेको प्रति पनि हामीले विरोध जाहेर गऱ्यौँ, असहमति जाहेर गऱ्यौँ र यहाँ केबल कार बन्नु हुँदैन। यो केबल कार बनाउनको लागि सशस्त्र प्रहरीहरूलाई र जनपद प्रहरीहरूलाई प्रयोग गरिनु हुँदैन। त्यो मुकुमलुङ क्षेत्र धार्मिक क्षेत्र हो, शान्तिपूर्ण क्षेत्र हो, त्यो क्षेत्रमा चाहिँ सैनिकीकरण गर्नु हुँदैन भनेर हामीले असहमति पनि जाहेर गऱ्यौँ। तर त्यसका बावजुद राज्यले जनताहरूको आवाज सुन्नभन्दा पनि एक पक्षीय रूपमा एकजना व्यापारीको हितको लागि, नाफाको लागि, फाइदाको लागि जबरजस्त रूपमा त्यहाँ सैनिकीकरण गर्ने काम गर्यो र उनीहरूको बलमा चाहिँ केबल कार निर्माणको लागि जेसीबी लगेर खन्ने काम गरियो। त्यसको विरुद्धमा हामीले माघ 13 गते बृहत शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हामीले आह्वान गऱ्यौँ र त्यो शान्तिपूर्ण प्रदर्शनको लागि हामी भेला होइरहेको सम्बन्धमा, भेला भइरहेको अवस्थामा राज्यले निर्मम तरिकाले माघ 12 गते निहत्था हाम्रा साथीहरूप्रति, हाम्रा आन्दोलनकर्मी मित्रहरूप्रति गोली वर्षाउने काम गर्यो। बर्बरतापूर्वक, कायरतापूर्वक जनतालाई सुरक्षित गर्ने सरकारले जनतालाई गोली हान्ने काम गरियो। त्यसको विरुद्धमा हामीले निरन्तर आन्दोलनहरू गऱ्यौँ। हामीले सुरुमा त्यसलाई चाहिँ विरोध गर्ने र दोस्रो चरणमा हामीले ताप्लेजुङ घेराउ गर्ने, ताप्लेजुङ नाकाबन्दी गर्ने भनेर हामीले मेची राजमार्ग र तमोर करिडोर र बसन्तपुर हुँदै जाने ताप्लेजुङ जोड्ने बाटोमा हामीले यातायात बन्दको कार्यक्रम गऱ्यौँ। तर त्यो बन्दको कार्यक्रम निरन्तर 4 दिनसम्म गर्दाखेरि पनि राज्यबाट सुनवाई नभइसकिसकेपछि हामीले बाध्य भएर 9वटा जिल्ला बन्द गर्ने हामीले कार्यक्रम अगाडि ल्यायौँ र त्यो बन्द गर्ने कार्यक्रममा चाहिँ माघ 20 र 21 गते हिजो र आज हामीले सफलतापूर्वक बन्द सम्पन्न गर्ने काम सम्पन्न गऱ्यौँ। तर हामीले शान्तिपूर्ण तरिकाले बन्द गरिरहँदाखेरि सरकारले जबरजस्ती रूपमा, प्रहरी प्रशासनले जबरजस्ती रूपमा हाम्रो साथीहरूलाई धरपकड गर्ने र पक्राउ गर्ने काम गर्यो। त्यसको विरुद्धमा आज हामी यहाँ उभिएका छौँ। म के आग्रह गर्न चाहन्छु भने हामीले हाम्रो साथीहरूलाई छुडाउनको लागि बारम्बार हामीले उहाँहरूलाई चाहिँ आग्रह गऱ्यौँ, तर उहाँहरूले हाम्रो आग्रहलाई बेवास्ता गरिसकिसकेपछि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ आज सामूहिक के अरे चाहिँ गिरफ्तारी दिने काम सम्पन्न गरेका छौँ। हामीले के भनेका छौँ भन्दा संविधानले प्रदान गरेको अधिकार प्रयोग गरेर आफ्नो अन्यायमा परेको महसुस भइसकिसकेपछि त्यसको आवाज सडकमा पुर्याउने, लैजाने र त्यो आवाजलाई सरकारमा पुर्याउने जुन चाहिँ आन्दोलनको हाम्रो चाहिँ व्यवस्था संविधानले गरेको छ, आन्दोलन गर्न पाउने व्यवस्था के अरे चाहिँ संविधानले गरेको छ, त्यो व्यवस्था अन्तर्गत संविधानले प्रदान गरेको अधिकार अन्तर्गत प्रयोग गरेर हामीले शान्तिपूर्ण आन्दोलन सम्पन्न गऱ्यौँ। तर त्यो शान्तिपूर्ण आन्दोलन गर्दाखेरि चाहिँ हाम्रो साथीहरूलाई चाहिँ धरपकड गरेर पक्राउ गरियो। त्यो साथीहरूले गरेको गल्ती र हामीले गरेको गल्ती बराबर हो। साथीहरूले जे गल्ती गर्नुभएको थियो त्यो गल्ती हामीले पनि गरेका छौँ। त्यसले गर्दा हामीले संविधानले दिएको अधिकार प्रयोग गर्नु, शान्तिपूर्ण तरिकाले विरोध गर्नु हाम्रो गल्ती भयो र त्यो गल्ती हामीले महसुस गरेर हामीले तपाईँहरू समक्ष सामूहिक के अरे चाहिँ गिरफ्तारी दिन आएका छौँ भनेर हामीले जम्मा जम्मी 158 जना साथीहरूको हस्ताक्षर सहितको हामीले गिरफ्तारी बुझाएका छौँ। हाम्रो यहाँको के अरे चाहिँ इलाका प्रहरी प्रशासनको प्रमुख डिएसपी साहबलाई हामीले बुझाएका छौँ र हामीले दुईटा बटम लाइन राखेका छौँ कि हाम्रो 6 जना साथीहरूलाई तुरुन्त रिहाई गर्नुपर्यो, होइन भने हाम्रो सामूहिक यो गिरफ्तारीलाई स्वीकार गर्नुपर्यो भनेर हामीले भनेका छौँ। र उहाँले हाम्रो त्यो सामूहिक गिरफ्तारीलाई चाहिँ को हामीले चाहिँ नामावली उहाँलाई बुझाएका छौँ। उहाँलाई त्यो लिने काम सम्पन्न भएको छ र उहाँले हामीलाई भन्नुभएको छ म चाँडै नै यो विषयमा केही न केही ठोस निर्णय दिनेछु भनेर उहाँ जानुभएको छ र हामी त्यो निर्णयको पर्खाइमा छौँ। र हामी के आग्रह र अनुरोध गर्न चाहन्छौँ भने यो हाम्रो सामूहिक गिरफ्तारी निरन्तर रहनेछ। हामीले उहाँले स्वीकार गर्नुभए नभए पनि हाम्रो गिरफ्तारी यहाँ निरन्तर रहनेछ। आज रातभरि हामी यहाँ बस्छौँ, या त हामी हाम्रो साथी लिएर जान्छौँ या हामी हाम्रो साथी नलिन्जेलसम्म हामी सामूहिक गिरफ्तारी दिन्छौँ। यसलाई कानुनी रूपमा तपाईँहरूले दर्ज गरेर हामीलाई मुद्दा लाएर अगाडि बढ्नुहोस् भनेर हामीले भनिराखेको अहिलेको सम्मको अवस्था चाहिँ त्यस्तो रहेको म जानकारी गराउन चाहन्छु।
हिजो गिरफ्तार गरिएको 6 जना चाहिँ अहिले कहाँ छन्?
हिजो गिरफ्तार गरिएको 6 जना अहिले यहीँ छन्, धरानमै छन्।
इलाका प्रहरी कार्यालय धरानमै छ।
उहाँलाई 7 दिनको म्याद थपेर ल्याइएको छ। मुद्दा चाहिँ दर्ता गरिएको छैन भनेर उहाँले हामीलाई भनिराख्नु भएको छ, होइन। हामीले चाहिँ के अरे चाहिँ उहाँलाई राख्न पाउने के अरे चाहिँ म्याद चाहिँ थपेर लिएर आएका छौँ भनेर हामीलाई भन्नुभएको छ। सँगसँगै हामीले के भनेका छौँ भने अब उहाँलाई मुद्दा लाउँदाखेरि हामीलाई पनि मुद्दा लाउनुहोस्, त्यो मुद्दा हामीलाई पनि राख्नुहोस्। हामी 158 जनाले चाहिँ सामूहिक गिरफ्तारी दिएका छौँ, अन्य पनि भोलि थपिँदै जान्छ, त्यो सबैलाई तपाईँहरूले मुद्दा दर्ता गरेर हामीलाई यहाँ राख्नुहोस् भनेर हामीले भनेका छौँ।
जस्तै अघि लगभग 6 बजेबाट यहाँनिर आएको थियो डिएसपी, लगभग 1.5 घन्टापछि मात्र आइपुग्यो। डिएसपी कहाँ हुनुहुन्थ्यो भन्ने कुराहरू तपाईँले सोध्नु भएको छ? किन डिएसपी ढिलो आउनुभयो?
डिएसपी हामीले सोध्यौँ, हामीले त्यो कुरा राख्यौँ। त्यो कुरा राख्दाखेरि डिएसपी साहबको खुट्टा अहिले सुन्निएर उहाँ बिरामी हुनुहुन्छ, बिरामी हुनुहुँदो रहेछ र बिरामी भएको कारणले गर्दाखेरि उहाँ निवासमै बसिरहनु भएको रहेछ र हामीले सामूहिक राजीनामा के अरे सामूहिक यो हाम्रो गिरफ्तारीको नामले हामी तपाईँलाई बुझाउन चाहन्छौँ, हामी आफ्नो कुरा राख्न चाहन्छौँ भनेपछि उहाँ आउनुभयो र हामीले सामूहिक गिरफ्तारीको नामावली बुझायौँ र सामूहिक गिरफ्तारीलाई उहाँको समक्ष हामीले प्रस्तुत गऱ्यौँ र उहाँको फेरि खुट्टा दुखेको कारणले गर्दा, सुन्निएको कारणले गर्दा उहाँ अहिले निवासमा जानुभएको छ। तर उहाँ निरन्तर म तपाईँहरूलाई केही न केही ठोस निर्णय म दिन्छु भनेर उहाँले जानुभएको छ। हामी त्यसको पर्खाइमा छौँ।
अब अहिले चाहिँ यहाँ के हुन्छ त्यो भनिदिनु न।
हजुर, अब हाम्रो यहाँ अहिले के हुँदैन, हामी गिरफ्तारीमा छौँ, हामीले गिरफ्तारीमा छौँ।
अब अहिले चाहिँ यहाँ के हुन्छ अब?
गिरफ्तारीमा बसेका मान्छे, कस्टडीमा बसेको मान्छे कस्टडीमा हामी बस्छौँ।
यो 7 दिनको म्याद थप गरेको छ नि, थप गर्नुको कारण के अरे?
त्यसको कारण हामीले भन्यौँ कि हामी र हाम्रो साथीहरूको बिचमा फरक के, हाम्रो गल्ती र साथीहरूको गल्ती बिचमा फरक के भनेर हामीले सोध्यौँ। त्यसो भन्दाखेरि चाहिँ प्रहरी प्रशासनले चाहिँ होइन, साथीहरूसँग चाहिँ भाटा के के भेटाइएको थियो, त्यसले गर्दा तपाईँहरू र उहाँहरूकोमा चाहिँ अलिकति फरक छ भनेर उहाँले कुरा राख्नुभयो। तर त्यो उहाँले राख्नु भएको कुरालाई हामीले खारेज गर्यौँ।
आज रातभरि नै यो हाम्रो 158 जना यहाँ बस्नुहुन्छ धरनामा।
हामी बस्छौँ।
158 जना भन्नुभयो है, सबैजना धरनामा बस्नुहुन्छ भनेर बुझौँ हामीले।
हो, धरना भन्नु भएन, यो त धरना होइन, गिरफ्तारीमा बस्छौँ।
गिरफ्तारीमा
गिरफ्तारी भनियो तर बाहिर बाहिर बस्नुपर्ने हो, भित्र किन राखिएन?
प्रहरीले
हिरासतमा राख्नुपर्ने होला त गिरफ्तारी भनेपछि त।
अब हामीले चाहिँ हामी गिरफ्तारी हो भनेर उहाँहरूलाई आफ्नो कुरा राख्यौँ। उहाँहरूले गिरफ्तारी रूपमा चाहिँ हामीलाई लिएर भित्र राख्नुहुन्छ या हामीलाई बाहिर राख्नुहुन्छ, त्यो उहाँहरूको विषय हो,
पाल्न नसक्ने घाँडो भएर हो या के हो कि भित्र टाइट भएर हो या किन हो त्यस्तो भएको?
त्यो उहाँहरूले जान्ने कुरा हो।
यो त लामो छलफलमा के निर्णय त आएन रहेछ होइन त?
निर्णय आइसकेको अवस्था छैन। हजुर,
कति समय डिएसपी साहबसँग कुराकानी भयो तपाईँ?
एक घन्टा जस्तो भयो।
हजुर, उहाँको कुरा के थियो, किन यसो गरियो भनेर तपाईँले प्रश्न पक्कै पनि गर्नुभयो होला।
उहाँको कुरा के थियो भन्दाखेरि चाहिँ अब उहाँले हामीलाई धन्यवाद पनि दिनुभयो, शान्तिपूर्ण तरिकाले तपाईँहरूले आफ्नो कुराहरू राख्नुभयो, बन्दलाई सम्पन्न गर्नुभयो, कोअपरेट गर्नुभयो, समन्वय गर्नुभयो, त्यसको लागि धन्यवाद पनि भन्नुभयो। तर हाम्रो साथीहरूलाई जो जसलाई किन पक्रिनु भयो भनेर हामीले कुरा राख्दाखेरि चाहिँ उहाँहरूले उहाँहरूमा चाहिँ लाठी भाटाहरू भेटिएकोले हामीले पक्र्यौँ भन्नुभयो र हामीले त्यो कुरालाई खारेज गर्ने काम भयो।
ए के छ अब, के हुने भयो अब?
हामीले त्यो कुरा पनि राख्यौँ। राज्यले होइन शान्तिपूर्ण तरिकाले के अरे चाहिँ विरोध प्रदर्शन गर्न पाउने अधिकार हनन गर्ने, कुण्ठित गर्ने मनसाय नै राखेको हो भने हाम्रो आन्दोलन त जारी नै छ, वार्ता भइराखेको छ होइन। हामीले आन्दोलन सकियो त भनेर घोषणा त गरेको अवस्था छैन। भोलि आम हडतालको हामीले घोषणा गरेका छौँ। यदि हामीले गर्न पाउँदैन नै भन्ने राज्यको मनसाय छ भने, सरकारको मनसाय छ भने हामी सबै बन्दकर्ता त यहाँ आएर सामूहिक राज्य के अरे चाहिँ गिरफ्तारी दिइसकेका छौँ। भनिसकेपछि त्यो राज्यको उद्देश्य पनि पुरा भयो। त्यसले गर्दा हामीलाई तपाईँले गिरफ्तारी गर्नुहोस् भनेर हामीले भनेका छौँ।
अब जो आन्दोलनरत पक्ष तपाईँहरू यहाँ धरानको सबैले गिरफ्तारी दिएपछि भोलि आम हडताल कसले गर्ने होइन? त्यो आम हडताल गर्नु नपरोस् भनेरै कतै तपाईँहरूले यहाँ गिरफ्तारी दिनुभएको त होइन?
होइन, हाम्रो आम हडताल पनि हुन्छ। हामीले जतिजनाले यहाँ गिरफ्तारी दिएका छौँ हामी यहाँ बस्छौँ, अन्य साथीहरूले आम हडताललाई कन्टिन्यू लिएर जानुहुन्छ। तर आम हडतालको विषयमा वार्ता चलिराखेको कारणले गर्दा त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा अहिले नै निर्कल नभइसकेको कारणले हामीले अहिले बोलिहाल्ने अवस्था चाहिँ छैन। तर वार्ता संयोजकज्यूसँग निरन्तर संवादमै छु भन्नुभएको छ।
माथि।
हाम्रो वार्तामा बसेका साथीहरूसँग पनि हामी निरन्तर संवादमै छौँ। उहाँहरूले केही त्यस्तो निष्कर्षमा पुग्ने गरी केही निर्णय भइसकेको छैन। त्यो भयो भने हामी जानकारी गराउँछौँ भनेर भएको छ।
भोलि बन्द हुने सम्भावना कतिको छ? यो धेरै कन्फ्युजन भयो क्या यो कुरामा चाहिँ। धेरैजना विद्यार्थीहरूले चाहिँ भोलि अब स्कुल लाग्ने नलाग्ने भन्ने कन्फ्युजन।